आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म गोपाल विश्वकर्मा र यतिखेर चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर ढुङ्गानाले। हामी यतिखेर चाहिँ पूर्वी चितवनको राप्ती नगरपालिकामा चाहिँ रहेका छौँ, वडा नम्बर 2 को यो स्थानमा रहेका छौँ र तपाईँलाई चाहिँ विगतका समयहरूमा पनि धेरै नै हामीले जानकारी गराउँदै आएको र देखाउँदै आएको विषय हो। र पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा चाहिँ सरोज पर्जा जसले चाहिँ मिनी प्लेन निर्माण गर्दैछन् र मिनी प्लेनका साथसाथमा योभन्दा अगाडि पनि चाहिँ प्यारामोटर उडाएर चाहिँ एउटा कीर्तिमान कायम गरिसकेका छन् र त्यो प्यारामोटर उडाउँदा समयको समयमा र त्योभन्दा अगाडिदेखि चाहिँ हामीले उहाँलाई चाहिँ फलो गर्दै आएका छौँ र उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आएका छौँ। र अहिले चाहिँ मिनी प्लेन लगायत चाहिँ उहाँले चाहिँ एयरबोट हावामा उड्ने डुङ्गा चाहिँ
हावा होइन, हावाले चल्ने
हावाबाट चल्ने त्यो डुङ्गा चाहिँ निर्माण गर्दै हुनुहुन्छ र त्यो डुङ्गा नजिक नजिकै आइपुगेका छौँ र यतिखेर सरोज पर्जा पनि सरोज पर्जाको निवास नजिक नजिक छौँ हामी पनि र यतिखेर चाहिँ उहाँ यो बोटलाई निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ र विशेष त यो तपाईँले देख्न सक्नुहुन्छ यो बोट हावाबाट चल्ने, हावामा प्रेसर, हावाको प्रेसरले चल्ने यो बोट हो।
प्रेसर, हावाको प्रेसरले।
र सरोजजी यहाँलाई चाहिँ हामी हेर्न आएका छौँ होइन, सन्चै आरामै हुनुहुन्छ?
आरामै छ।
निर्माण हुँदैछ।
हजुर, अब अरू बोट चाहिँ मोटर बोट हुन्छ जुन पानीलाई प्रेसर दिएर चल्ने हुन्छ।
हजुर।
यो चाहिँ प्यारामोटर जस्तै हावाको प्रेसरले जुन चाहिँ अब ब्लेडहरू चाहिँ ढुङ्गामा ठोकिला, यदि यो चाहिँ हिलोमा पनि आसानले हिलोमा पनि मजाले चलाउन सकिने।
यो पानीमा चाहिँ जाँदैन भनेपछि यो?
यो पानीमा जान्छ, यो पानीमा जान्छ, तर यो हिलोमा पनि चलाउन सकिने कि कुनै ब्लेडलाई चाहिँ कुनै ढुङ्गामा ठोकेर चाहिँ टुटफुट होला भने फेरि यसमा चाहिँ डर छैन। यसमा चाहिँ जुन हावाको प्रेसरले जुन प्यारामोटर हुन्छ नि, हावालाई प्रेसर दिएर अगाडि बढ्ने हुन्छ।
हजुर। यो बनाउँदै हुनुहुन्छ, हामी तपाईँसँग आज कुराकानी गरेका छौँ र अझै राम्रोसँग कुराकानी गरौँ न तपाईँसँग।
हजुर हुन्छ।
मैले यतिखेर चाहिँ देखिराखेको छु यो एयरबोट होइन, यहाँ नजिकै सरोज पर्जा पनि हुनुहुन्छ। योभन्दा अगाडि पनि एयर मोटर भनौँ न उडाएर चाहिँ प्यारामोटर उडाएर चाहिँ लगभग एक किसिमको कीर्तिमानी कायम गरिसक्नु भएको छ र मिनी प्लेन पनि निर्माण गर्दै हुनुहुन्थ्यो र अहिले चाहिँ यो एयरबोट निर्माण गर्दै हुनुहुन्छ।
प्यारामोटर।
यो ठाउँमा आएका छौँ। सरोजजी, यो कतिको क्षेत्रफलमा छ, केही थाहा तपाईँलाई चाहिँ नाप्ने गर्ने केही गर्नुभएको छ?
हजुर छ। यो चाहिँ लम्बाइ चाहिँ अब 12 फुटको छ, चौडाइ 5 फुटको छ, 4.5 फुट।
हजुर। ए
अब यो चाहिँ एउटा हावालाई प्रेसर दिएर अगाडि बढ्ने हो।
हजुर।
अरू चाहिँ मोटर बोट हुन्छ जुनलाई चाहिँ पानीलाई प्रेसर दिएर अगाडि बढ्ने हुन्छ।
ए
अब यो चाहिँ हावाबाट चल्ने भयो। यो चाहिँ प्लाइ युज गरेको छु मैले, यसलाई वाटरप्रुफ बनाउनु छ अब बोटिङहरू दलेर।
यसलाई वाटरप्रुफ चाहिँ के कसरी बनाउनुहुन्छ तपाईँले?
यसलाई चाहिँ अब म वाटरप्रुफ चाहिँ यसलाई म पोटिङ हुन्छ, एउटा बम्बई पोटिङ हुन्छ, बम्बई पोटिङ र फेभिकल जुन चाहिँ फेभिकल भन्नु पर्ला अब।
हजुर। भनेपछि हामी जान मिल्छ।
हजुर मिल्छ।
अनि यो हुन्छ होला नि यति निश्चित तौल यति वेट बराबरको बल्ल चाहिँ यतिजना मान्छेलाई चाहिँ लान्छ भन्ने, यसमा बस्न मिल्छ भने कतिजना मान्छे बस्न मिल्छ यसमा चाहिँ?
यसमा 6 जना चाहिँ मजाले मिल्छ।
6जना मिल्छ।
हजुर
अनि यसको तौल चाहिँ कति हुन्छ त्यति यो निर्माण भइसक्दाको अवस्थामा?
100 केजीसम्म हुन्छ इन्जिन शुद्ध गरेर।
1 क्विन्टल हुन्छ।
हजुर एक
ए भनेपछि यो पलाइ सबै आफैले बनाउनु भएको छ होइन?
हजुर यो सबै आफैले।
ए अनि त्यो निर्माण हुन्जेलसम्म चाहिँ कति लागत चाहिँ कति लाग्ला त? एउटा एस्टिमेट होला नि तपाईँको।
अब निर्माण इन्जिन शुद्ध गरेर चाहिँ अब यदि बाइक इन्जिन हालेर चाहिँ अब इन्जिन 20-25 हजार पाउने हुन्छ नि, 50 हजारसम्म मजाले हुन्छ
50,000मा तपाईँले फ्री चलाउनुहुन्छ होइन?
इन्जिन शुद्ध। हजुर, तर यो आफ्नो ज्याला श्रम बाइक चाहिँ खर्च मात्रै त्यति आउँछ।
यसलाई चाहिँ ह्यान्डलिङ गर्ने चाहिँ कसरी?
अब यसको चाहिँ जुन अब अरूको चाहिँ ब्लेड त मुनिपट्टि नै अब हुन्छ जुन अब ह्यान्डलिङ गर्ने, यसलाई चाहिँ अब जुन रोडर पछाडि चाहिँ अब जुन प्लेनको पछाडिको भाग हुन्छ नि डाइरेक्सन चेन्ज गर्ने, त्यसै गरी यसलाई चाहिँ त्यसै गरी चेन्ज गर्ने हुन्छ।
हजुर। ए यो खासमा यी कुराहरू छन् होइन, यो डिजाइनको लागि हो कि के हो खासमा, यसलाई सपोर्ट हो कि के हो, कसरी हो?
हजुर अनि यो चाहिँ अब खास यो जोइन गरेको गाँसेको छ, गाँसेको भएर चाहिँ अब यसलाई चाहिँ त्यही सपोर्टको लागि हो।
ए ए ए विभिन्न यन्त्रहरू होइन, मेसिनहरू पनि युज भइराखेको छ। कति दिन भयो तपाईँले सुरु गर्नुभएको चाहिँ?
यो चाहिँ मैले ननस्टप गरेको 2 दिन हो।
हजुर।
अब अलिकति बिरामी भएर 3 दिन भयो जति काम नगरेको, अब आजबाट सुरु गर्छु। यो चाहिँ त्यही 2 दिन भयो, 2 दिनमा यति गरेको।
अनि तपाईँ त नयाँ नयाँ कुराहरू आविष्कार गर्ने कि होइन?
हजुर
योभन्दा अगाडि पनि प्यारामोटर उडाउनु भयो होइन, लगभग 40 मिनट नेपाली आकाशमा उडाएर चाहिँ एउटा कीर्तिमानी कायम गर्नुभयो। त्यसपछि गएर चाहिँ तपाईँले मिनी प्लेन पनि बनाउँदै हुनुहुन्थ्यो होइन, त्यसलाई पनि उडाउने अगाडि बढ्दै हुनुहुन्थ्यो। अहिले यो चाहिँ एयर बोट बनाउँदै हुनुहुन्छ। यो नयाँ नयाँ सिर्जना गर्ने त्यो जोस जाँगर कसरी आउँछ भने क्या तपाईँलाई?
अब के भयो भने यस्तो भयो, अब धेरै बाढी गइरहन्छ, अब बाढीका कारणले चाहिँ अब यस्तो बाढीबाट अलिअलि हल्का बच्नको लागि पनि जुन अब हाम्रो त अब यहाँनिर राप्ती एकदम राप्ती ड्याम फुटाउने सम्भावना हुन्छ, त्यस कारणले चाहिँ अनि बरु बोट बनाएर एउटा तयार गरेर राखौँ न भनेर अनि त्यसलाई बनाउनु सुरु गरेको यसलाई चाहिँ मैले।
ए सम्भावित घटनालाई मध्यनजर गरेर चाहिँ यो बोट चाहिँ तपाईँले तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब कहिले चलाउने त्यसलाई चाहिँ?
यसलाई अब म लगभग आज 16 गते भयो, 20-22 गतेभित्र म चलाउँछु यसलाई।
हजुर, भनेपछि खर्चिलो पनि छैन होइन?
छैन, अलिक गाह्रो चाहिँ गाह्रै छ, तर खर्च चाहिँ छैन।
खर्चिलो छैन। अब 20-22 गतितिर यसलाई चाहिँ चलाउनुहुन्छ तपाईँले।
हजुर, करिब करिब यसले अन्तिम लिसिया छ।
अनि खासमा के हो त्यो छ नि, तपाईँले योभन्दा अगाडि पनि प्यारामोटर उडाइसक्नु भयो होइन, मिनी प्लेन बनाउँदै हुनुहुन्थ्यो। मिनी प्लेन चाहिँ उडाउन नसकेर चाहिँ सरोजले चाहिँ एयरबोट बनाउन लागेको भनेर कतिपयको एउटा चाहिँ त्यो हल्ला पनि छ। खास कुरो के हो बताइदिनुहोस् न यो विषयमा।
अब मिनी प्लेनको चाहिँ अब मैले जुन हिसाबले अब गरेर देखाएको थिएँ त्यसको त्यो चाहिँ अलिक भएन, किनकि अब मलाई एउटा इन्जिन नै उपलब्धि भएन। त्यस कारण चाहिँ अब त्यो नै हुन्छ, चाँडोभन्दा चाँडो हुन्छ अब, किनकि त्यो चाहिँ त्यसको इन्जिन पाइसकेको छ। इन्जिनको लागि चाहिँ अब मलाई काठमाडौँमा लिन बोलाएको छ।
हजुर
त्यो इन्जिन म अब तत्कालै गएर चाहिँ त्यो इन्जिन ल्याएर त्यसलाई पनि म सुरु गरिहाल्छु। अब मेन मेरो इन्जिनले अड्केको हो, अब मान्छेले चाहिँ बुझ्दैन। अब मेन सामानै छैन त, जुन त्यसलाई अब धकलेर जुन त्यसलाई अब चाहिने पावरै छैन भन्दा त्यो कसरी बन्छ?
हजुर।
मान्छेले अब जसले पनि अब जुन अब कमेन्ट मात्र गर्ने हो, अब जुन अब आर्थिकमा हेर्दैन, हेर्न पनि धेरैले सहयोग गर्छु भनेको थियो, तर भने जस्तो भएन। त्यस कारण यो पनि अब एउटा तिलक लामा दाइले चाहिँ अब फोन गर्नुभएको थियो मलाई, अनि के छ भाइ भनेर मैले भने ठिकै छ भने, अनि के गर्दैछौ भन्दा चाहिँ म अब अहिले यतिकै बसिरहेको छु दाइ, अब बोर्ड बनाउने विचार छ, तर बोर्ड बनाउन अहिले आर्थिक पुगेको छैन, मेरो घरको स्थिति त्यस्तै छ भनेको थिएँ मैले। दाइले चाहिँ अनि ल ब्याङ्क एकाउन्टको नम्बर ल्याऊ म हालिदिइहाल्छु भनेर, अब मलाई विश्वास लागेको थिएन, तर दाइले हालिदिनु भयो कि, हालेर कल गर्नुभयो।
कति हालिदिनु भयो?
दाइले 22,000 हालिदिनु भयो। 22,000 हालेपछि अनि मैले यो बनाउनु सुरु गरेँ। दाइले चाहिँ एकै वचन मैले विश्वास गरेको थिएँ तर हालिदिनुहोस् भनेर, धेरैले हालिदिन्छु भन्ने एकाउन्ट माग्ने नहालिदिने गरेँ।
ए ए अँ
अनि त्यसपछि दाइले हालिदिनु भएपछि मैले यो बनाउनु सुरु गरिहालेँ तत्कालै नै।
ए ए ए भनेपछि तपाईँको 50 जति लागत हुन्छ, 22 जति चाहिँ तपाईँले पाउनु भएको छ, अरू चाहिँ आफ्नै पकेटबाट हाल्नु भएको छ।
इन्जिन चाहिँ अब पोखराको एउटा अङ्कल छ, नाम चाहिँ बिर्सेँ मैले, अङ्कल आउनुभएको थियो, नाम मैले अलिकति सोधपुछ गरेन। अङ्कलले चाहिँ मजाले इन्जिनले खोजिदिनु भएको छ। इन्जिन चाहिँ अङ्कलको हुन्छ, अङ्कलले दिनुहुन्छ।
ए ए ए भनेपछि यो बोट र इन्जिन सहित गरेर 100 केजी बराबरको चाहिँ त्यो वेट तौल हुन्छ भन्नुभएको छ।
हजुर, अहिले 30-40 केजी छ इन्जिन, केही भने 40 केजी हुन्छ।
अब के के गर्नु बाँकी छ यसलाई चाहिँ? अब लगभग यो 50% तयारी भइसक्यो।
50% भइसक्यो। यसलाई चाहिँ अब के हुन्छ भने अब यसलाई चाहिँ जोइन जोइनमा चाहिँ अब त्यो गाउँको नाम बिर्सेँ के अरे, यसलाई चाहिँ अब कोटिङ दलेर वाटरप्रुफ हुन्छ।
हजुर।
अब यसलाई सिलिकनहरू हालेर जोइन जोइनमा अब जुन होस् पानी नछिर्ने र यसलाई पानी केही नहुने, यसलाई वाटरप्रुफ हुन्छ। त्यति नै हो। अब अलिअलि सपोर्ट दिनु बाँकी छ, अनि इन्जिनको लागि अब फ्रेमहरू बनाउनु बाँकी छ, त्यति हो।
ए भनेपछि एकदम चाहिँ हेर्दाखेरि नै आकर्षक छ होइन? यो बेसिकली त्यो हुन्छ नि ताल नदीहरूमा चल्ने डुङ्गाकै स्टाइल हो कि त्योभन्दा अलिक फरक छ कि खास के छ?
यो त्योभन्दा अलिक धेरै फरक छ।
त्योभन्दा फरक छ?
हजुर, धेरै फरक छ। अब यो चाहिँ मैले भनिहालेँ नि, अब सानो सानो ढुङ्गामा ठोके पनि केही नहुने ब्लेडलाई चाहिँ होस्। जुन प्यारामोटर छ नि हाम्रो, प्यारामोटरले हावाको प्रेसरले अगाडि बढाउँछ नि, यसलाई पनि त्यसै गरी बढाउने अगाडि।
हजुर।
त्यस कारणले त्यस्तो अरूभन्दा अलिक भिन्दै छ।
यसलाई तपाईँले निर्माण गरिसके पछाडि, यो कार्य सम्पन्न भइसके पछाडि कुनै तलाउमा कुनै पोखरीमा लगेर चलाउन सक्ने नसक्ने यसलाई?
मजाले यसलाई म नारायणी लगेर परीक्षण गराउँछु।
ए सक्नुहुन्छ।
हजुर,
पक्कै पनि यो चाहिँ अहिले निर्माण गर्दै हुनुहुन्छ। लगभग 50% भन्दा माथि काम सम्पन्न भइसकेको छ र केही काम बाँकी छ। त्यो काम सम्पन्न भइसके पछाडि
अब आजसम्म भइसक्यो त्यसलाई सायद अब अलिकति बिरामी भयो, 3 दिन जति भयो, आजै अलिकति उठायो
हजुर यो बनाइरहँदाखेरि अरू साथीहरूको पनि सपोर्ट होला नि?
छ। अब सुशील राई अलि यहाँ छैन, यहाँ भाइहरू अब सागर बरकोटी साथी नै होइन, अनिस भाइ एकदम फुल सपोर्ट, जसरी भने त्यसरी आएर लागिपर्छ मसँग चाहिँ, उनीहरूले एकदम हेल्प गरेको छ।
ए ए अनि साथीले, भाइलाई म सोध्न चाहेँ होइन, साथीले यति ठुलो चाहिँ काम गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि धेरै नै उदाहरणीय काम गरेको, एउटा कीर्तिमान नै काम कायम गरेको, कस्तो लाग्छ प्रत्यक्ष रूपमा यसरी सहयोग गर्दाखेरि?
धेरै खुसी लागेको छ नि, आफूसँगै खाइखेली हिँडेको साथीले यस्तो प्रगति काम गर्दै जाँदा सबलाई खुसी नै लागिन्छ।
आफ्नो काम छोडेर चाहिँ सरोजको काममा प्रत्यक्ष रूपमा सघाउँदाखेरि कति गाह्रो हुन्छ?
त्यति गाह्रो त छैन, सबभन्दा खुसी कुरा आफ्नो मनको कुरा हो। त्यो गाह्रो सजिलो मनाउनु भनेको आफ्नो मनलाई बुझाउने हो। किन काममा पनि त्यति छोड्यो भने त्यसो छोडेर पनि बसेको छैन, उता आफ्नो काम पनि भइरहेछ, फ्री टाइममा सरोजलाई सघाउन पाइरहेको छु, त्यही नै हो।
ए कसरी चाहिँ प्रत्यक्ष रूपमा भनौँ न यो विभिन्न सामग्रीहरू बनाउनलाई सहयोग गर्नुहुन्छ कि अन्य कुराहरू पनि होइन, सरसल्लाहदेखि लिएर होइन?
अनि यो बनाउने ठाउँमा सरोजले जा यो ठाउँ गएर यो सामान लिएर आइदिए, यो समाइदिए, यो यसमा यो लगा, त्यो गर भन्दाखेरि त्यसलाई सघाउने मात्र हामी।
ए विगतको अरू अरू सामग्रीहरू जुन होइन साधनहरू निर्माण गरिरहँदा पनि तपाईँले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुभएको हामीले देखेका छौँ, पाएका छौँ। यसरी सरोजले भनौँ न यस्ता यस्ता चाहिँ नयाँ नयाँ कुराहरू बनाइरहँदाखेरि, आविष्कार गरिरहँदाखेरि म पनि निर्माण गरौँ भन्ने लाग्दैन कहिले?
कहाँ सरोजको जस्तो दिमागमा हामी कहाँ पुग्न सक्छौँ त नि।
त्यो जोस र जाँगर चाहिँ आउँछ कि आउँदैन कहिले
जोस र जाँगर आउनु त आउँछ, तर उसको दिमाग बराबर त हामी दौडिन सक्दैनौँ नि त। हामीले त उसको डिजाइन उसले गरेको हेरेको छौँ, उसको दिमागमा त पुगेको छैन नि त। हामीले अब जुनै कुरा पनि गुरुले छ नि चेलाहरूलाई सिकाउँदाखेरि कुनै कुरा कमै सिकाएको हुन्छ कि आफ्नो बराबरको कुनै पनि कुरा गुरुहरूले चेलाहरूलाई सिकाउनु हुन्न क्या,
ए भनेपछि धेरै कुरा सिक्न बाँकी छ, सिकाउनु बाँकी छ, केही कुराहरू चाहिँ सिक्दैन, सिकाउनुहुन्न।
सिकाउनु हुँदैन। अब उसको दिमागमा चलिरहेको कुरा हामीसित हुँदैन नि त। सिकाउनु त उसले सबै सिकाइरहेको छ, ल हेर यस्तो गर्ने हो, यस्तो गर्ने हो, तिमीहरूले पनि बनाउनु पर्छ त भनिरहेको छ बारम्बार, तर नि हामीले टिप्न सकिरहेको हुँदैन नि त।
यहाँ अर्को भाइ पनि यहाँ हुनुहुन्छ होइन, सरोजलाई चाहिँ
अनिस भाइ एकदम हेल्प। पहिला चाहिँ उसले नै सहयोग गर्नु गरेको हो, तर ऊ चाहिँ अलिक मिडियाको सामना नआएर मात्र हो, नत्र एकदम
ए धेरै भाइको नाम चाहिँ के हो?
अनिस विश्वकर्मा।
ए अनिस चाहिँ सरोजलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ होइन, कस्तो कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
हजुर, महसुस चाहिँ एकदम खुसी लागिरहेको छ यस्तो सहयोग गर्नु पाउँदा। खासमा मेरो दाइ पर्नुहुन्छ, अब यस्तो काममा सहयोग गर्दा एकदम खुसी लाग्छ।
ए खुसी लागिरहेछ होइन।
हजुर,
कति भयो सहयोग गर्न थालेको चाहिँ?
सहयोग गर्न थालेको चाहिँ भयो अब सुरुदेखि नै प्यारा मोटर भयो, प्लेन भयो, सबै हामी दुईजना भएर एकदम सहयोग गर्ने, जे जे अराउँदा पनि काम गरिदिने, मैले नभ्याउँदा उसले गर्ने, उसले नभ्याउँदा मैले गरिदिने।
सुन्दर ब्रो।
त्यो भइरहेछ।
हजुर,
अनि त्यो साथीले चाहिँ अब सफलतापूर्वक चाहिँ एउटा कीर्तिमान कायम गरे होइन, प्यारामोटर उडाएर। त्यो उडाइरहँदाखेरि सबैको वाहवाही पाइरहँदाखेरि होइन, फुलमालाले पनि एक किसिमले सम्मान गर्ने कुरा भयो, विभिन्न वडादेखि लिएर चाहिँ नगरपालिकाहरूले सम्मान गरे, विभिन्न व्यक्तिहरू आएर सम्मान गरे। साथीको सफलतामा होइन त्यति धेरै सम्मान पाइरहँदाखेरि कतिको कतिको खुसी हुँदो रहेछ?
खुसी त एकदम खुसी लाग्छ। ओहो मेरो दाइले यस्तो प्रगति गर्यो, म नि गर्न चाहन्छु भन्ने त्यस्तो भावना जाग्छ। अब विभिन्न मान्छेहरू, धेरै मान्छेहरू थियो, यसले उडाउनु सक्दैन, यसले यस्तो गर्छ उस्तो गर्छ, सक्दैन। त्यही मान्छेहरूको अगाडि गएर उडाइदियो, त्यही मान्छेहरू हिजो भयो, उनीहरू आएर अगाडि आएर फुलमाला लगाइदियो, सम्मान गर्यो, ओहो यसले गर्यो, खुसी लाग्छ। अब दाइले उडाउँदाखेरि अब हामी पनि गरौँ भन्ने भावना जाग्छ, तर हामी गर्न अलि सक्दैनौँ।
अलिक अलिक गाह्रो हुन्छ होइन, तर गाह्रो भए पनि सहयोग चाहिँ गरिन्छ।
हजुर हजुर, सहयोग चाहिँ एकदम सहयोग गरिन्छ।
अनिससँग मैले कुराकानी गरेँ होइन, यतिखेर सरोजलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने अर्को एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि यो बोर्डमै आएर चाहिँ म उहाँसँग पनि थोरै कुराकानी गर्छु। नाम तपाईँको बताइदिनुहोस्।
मेरो नाम सुन्दरमणि गजुरेल। नमस्कार।
सुन्दर मणि गजरेल होइन, सरोजलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्ने काम भइराखेको छ, कस्तो सहयोग हुन्छ तपाईँको चाहिँ?
हजुर हजुर हजुर। मबाट अब जस मैले गर्न सक्ने सहयोग अब उसलाई हरेक चिजमा अलिकति सामानहरू चाहिए पनि र उसलाई यो काम गर्नको लागि विभिन्न किसिमको सहयोगहरू जस्तै अब यो प्लाईहरू ल्याउनलाई अनि यो भनौँ न अलिकति मेसिनरी सामानहरू चाहिए पनि र म भाइलाई सहयोग गर्न चाहन्छु।
दाइले नै भनेको यसरी भन्नु।
ए भनेपछि उहाँले त्यो आइडिया दिमाग र अनि होइन त्यो चाहिँ नयाँ नयाँ कुराहरूको क्रिएसन चाहिँ गर्नुहुन्छ सरोजले प्रत्यक्ष रूपमा।
हजुर
त्यसलाई चाहिँ के के चाहिन्छ, इक्विपमेन्टहरू होइन, सामग्रीहरू के के चाहिन्छ त्यो लिएर आएर हुन्छ कि होइन, अन्त कतै गएर हुन्छ कि, ती किसिमको सहयोग चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
हजुर, त्यो किसिमको सहयोग पनि भयो, तर उहाँलाई अहिले मेन एक नम्बर फोकस चाहिएको सहयोग चाहिँ उहाँलाई अहिले धेरै अहिले आर्थिक स्थिति अहिले उहाँको अहिले धेरै कमजोर छ। अहिले उहाँलाई अहिले धेरै ठाउँबाट अहिले सहयोग पनि त्यति भएको छैन।
अनि आर्थिकको लागि तपाईँहरूले चाहिँ कस्तो भूमिका खेल्दै हुनुहुन्छ नि? हुन्छ नि त, अब साथीको नाताले तपाईँहरूले चाहिँ यी कुराहरूमा एकदम सहयोग गर्दै हुनुहुन्छ होइन। अब जस्तो कि अन्य व्यक्तिहरूको माझमा पनि त गुहार्न सक्यो नि त, मेरो साथीले हामीले यस्तो गर्दैछौँ होइन, तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ कतिको रहेको छ?
हजुर, त्यही त अब हामी साथीभाइबाट अब सहयोग हुने भने जस अब आर्थिकको हिसाबले सहयोग गर्न नसके जस अलिकति कामको हिसाबले हामी सहयोग गरिरहेको छ। र उहाँलाई अहिले सरोज भाइलाई अहिले जति पनि अहिले उहाँलाई सपोर्ट गर्ने फुल सपोर्ट चाहिँ उहाँको परिवारबाट छ र बाहिरबाट त्यति खासै अहिले उहाँलाई सहयोग पनि आएको छैन। र त्यसको सहयोगको लागि चाहिँ म सबैसँग बिन्ती गर्दछु र हाम्रो सहयोग भाइ सरोज भाइलाई चाहिँ सबैले सहयोग गरिदिनु होला। हस्त नमस्कार।
हुन्छ, यतिखेर सुन्दरसँग चाहिँ मैले कुराकानी गरेँ होइन। हामी यो चाहिँ सरोजले बनाएको बोर्डमा चाहिँ बसेका छौँ र म यतिखेर चाहिँ त्यही बोर्डमा उभिएको छु र यहाँ विभिन्न सामानहरू पनि छ। यो बोर्ड निर्माणको लागि चाहिँ आवश्यक सामग्रीहरू हो। यहाँ प्लाईदेखि लिएर मेसिनहरू छ, विभिन्न इक्विपमेन्टहरू रहेको छ र यो चाहिँ अब 22 गते चाहिँ सफलतापूर्वक चाहिँ परीक्षण गर्ने भन्ने किसिमको पनि उहाँले चाहिँ एक किसिमले जानकारी गराइसक्नु भएको छ। हुन्छ, हामी यो बसाइँबाट लगभग सरोजदेखि लगायत सरोजलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूसँग रहेर कुराकानी गऱ्यौँ होइन। यो टेलिभिजन हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिनुहुने सागरलाई पनि धन्यवाद दिँदै म गोपाल विश्वकर्मा छुट्टिन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।